र उहाँको सरकार अहिले छ र 7वटा सरकारले प्रचण्डजीसँग सम्म तपाईँको यसको कानुन पनि बनिसकेको छ, चाहिँको यो सरी कानुन चाहिँ के भन्छु मास्टर प्लान।
20 वर्ष गुरियो।
मैले चाहिँ धृष्टता नहोस्, म आग्रहको साथ भन्छु, उहाँ पनि अहिले चुरियाको कुरा बिर्सिसक्नु भएको छ।
धन्यवाद।
अब मैले चाहिँ के भन्न चाहन्छु यहाँ कि सार्वजनिक जग्गामा कि मैले अब त जहाँसम्म ल्याएँ, अब तपाईँ त अहिले पनि एक्टिभ जीवनमा हुनुहुन्छ र भोलिको तपाईँको के भन्छ पार्टीको सभापति, प्रधानमन्त्री, राष्ट्रपति अहिले पनि सम्भावना छ। मेरो शुभकामना लागोस् र हाम्रो जनताको शुभकामना लागोस्, तर तपाईँले यसलाई बोकेन भने इतिहासले हामी दुईजनालाई, एकजनाले यसलाई अगाडि बढाउनु, बीपी कोइरालाले प्रजातन्त्रको कुरा अगाडि बढाउनु भयो भनेर आज हामी तपाईँले यहाँसम्म पुऱ्याएछौँ भनेर मैले तपाईँलाई अभिभारा दिइरहेको छु र यो जनतालाई अभिभारा दिइरहेको छु कि आउने पुस्ता, हामीभन्दा आउने पुस्ता, अहिलेको विद्वानहरू, अहिलेको चेतनशील नागरिक, आउने सन्तानहरूलाई मैले घचघचाएर चाहिँ कि अब बिदा होला, म 77 वर्षको छु, 80 वर्ष जिउला, 90 वर्ष जिउला, 100 वर्ष जिउला, तर म देश घुम्छु भन्छु, तर प्रधानमन्त्रीलाई, पूर्व प्रधानमन्त्रीलाई यो जिम्मा दिएर जान्छु कि अब तपाईँले यसलाई बुझेर छलफल गरेर विद्वानहरूसँग, म त जर्नलिस्ट छु र उहाँले अब गहन गहन छलफल गरेर यसलाई अगाडि बढाउनु पर्यो।
अब उहाँलाई धन्यवाद। उहाँलाई
पार्लियामेन्टबाट, सङ्घीय सरकारबाट कानुन ल्याउनु पर्यो, प्रदेश सरकारबाट कानुन ल्याउनु पर्यो, तल लोकल निकायवाला यसलाई कसरी समन्वय गर्ने र कसरी यसलाई व्यवस्थापन गर्ने।
हुन्छ
चुरियाको जुन प्रकारले दोहन भइरहेको छ, यही प्रकारले दोहन भएको भए मेरो बेलामा त लकडी कटाउँथ्यो, जङ्गल कटाउँथ्यो, अहिले त तपाईँको चुरियाको माटो र ढुङ्गा र बालुवा खनेर गइरहेको छ। त्यो चाहिँ कि नेपाली काङ्ग्रेस, कम्युनिस्ट पार्टी, मधेसका पार्टी सबैका कार्यकर्ता त्यसमा लागेको छ। मैले चाहिँ इमान्दारीपूर्वक भनौँ भनेर डोजर आतङ्क छ, पहाडलाई भत्काइरहेको छ। सुन्नुहोस् है, उहाँ चन्द्रकिशोरजी भन्नु छ, फेरि म भन्छु, पहाडलाई डोजर आतङ्क छ पहाडमा पनि, र सारा तपाईँको ल ल फर्क्यो ल।
म फेरि यहाँ कहाँ आउँछु।